समृद्धिको आधार हो। मुलुकको समग्र निर्माण, आर्थिक उन्नति र सामाजिक रूपान्तरणमा जलस्रोतको समुचित विकासले केन्द्रीय भूमिका खेल्ने कुरामा दुई मत छैन। भारतसँग चुलिँदै गएको व्यापारलाई जलस्रोतको समुचित विकासले मात्रै त्यसलाई न्यूनीकरण गर्दै हामी लिएर जान सक्दछौँ। अहिले करिब 80 अरबको बिजुली हामी आयात गरिराखेका छौँ। 2 खरबभन्दा बढीको हामी पेट्रोलियम पदार्थ आयात गरिरहेका छौँ। रेमिट्यान्सबाट प्राप्त डलर खर्च गरेर हामी मकै, धान, चामल, गहुँ, तेल जस्ता खाद्य पदार्थहरू किन्नमा खर्च गरिरहेका छौँ। जलस्रोतको हामीले समुचित विकास गर्न सक्यौँ भनेदेखि यी कुराहरूलाई प्रतिस्थापन गर्दै मुलुकको आर्थिक उन्नतिमा र मुलुकको समग्र अर्थतन्त्रमा यसले सकारात्मक प्रभाव पार्न सक्दछ। तर त्यतातर्फ यो सरकारको न सोच, न दृष्टिकोण र न कार्यक्रम भएको हुनाले मैले विनियोजन विधेयक 2076 ऊर्जा मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कर्मचारी बैठक भत्ता गत आबमा जस्तै शून्य राखियोस्, मसलन्द तथा पत्र पत्रिका खर्च 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव गर्दै म मेरा केही कुराहरू राख्ने अनुमति चाहन्छु। नेपाल विद्युत विकासको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि करिब 100 वर्षभन्दा बढीको इतिहास छ। यसमा सरकारले जति विद्युत विकासमा योगदान गरेको छ, निजी क्षेत्रले त्यत्तिकै योगदान पुर्याएको छ। अहिले जडित जुन विद्युत हाम्रो पासमा हामीसँग छ, त्यति नै प्राइभेट र गभर्मेन्टले त्यति नै लगानी गरेको छ, त्यत्तिकै योगदान गरेको छ। त प्राइभेटलाई प्रोत्साहित गर्नुको सट्टा प्राइभेटलाई कसरी यो क्षेत्रमा सेवा र सुविधा प्रदान गरेर विद्युतको विकास गर्न सकिन्छ त्यतातर्फ सरकारको ध्यान गएको छैन। बजेट वक्तव्यमा प्राइभेट सेक्टरलाई उल्लेखसम्म पनि गरिएको छैन। यसले विद्युत विकासको क्षेत्रमा एउटा उदासीनता पैदा गरिराखेको कुरा म यहाँ राख्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणबाट सञ्चालित सब्सिडियरी कम्पनीबाट सञ्चालित विद्युत आयोजनाहरू र प्रसारण लाइनका कामहरू, निर्माणका कामहरू अस्तव्यस्त छन्। विद्युत आयोजनाको निर्माण अवधि लम्बिँदो छ। प्रसारण लाइन कहिले बन्न सक्ने त्यसको कुनै जवाफ ऊर्जा मन्त्रालयसँग छैन, जसले गर्दाखेरि आयोजनाका लागत डबल भएर गइराखेको छ। प्रसारण लाइन निर्माण नभएका कारणले निजी विद्युत कम्पनीहरूलाई वार्षिक रूपमा करोडौंको क्षतिपूर्ति दिनुपर्ने अवस्था अहिलेको अवस्थामा छ। विद्युत क्षेत्रको यति खराब र यति भयावह हविगत अहिलेसम्मको विद्युत विकासको इतिहासमा नभएको कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, अहिले करिब 2.5 वर्षदेखि अस्थायी रूपले लोड सेडिङको व्यवस्थापन गरिएको छ। यो लोड सेडिङ कसरी प्रारम्भ भयो त्यसतर्फ पनि हाम्रो नजर जान जरुरी छ। जलविद्युतको विकासको कुरा गर्दाखेरि 52 सालमा यदि विश्व ब्याङ्कलाई अरुण थर्डबाट हात झिक्न नलगाइएको भएदेखि नेपालले विद्युत विकासको क्षेत्रमा धेरै ठुलो फड्को मार्ने थियो। म त्यतातर्फ धेरै चर्चा गर्न चाहन्न, किन भन्दाखेरि यसको जानकारी हामी सबैलाई छ। आज भारतबाट 60% विद्युत ल्याएर अस्थायी हामीले लोड सेडिङ गरेका छौँ। यो लोड सेडिङ म यहाँ सम्माननीय सभामुख मार्फत यो सम्मानित हाउसबाट म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। यो लोड सेडिङ अन्त गर्ने श्रेय कसैलाई छ भनेदेखि त्यो मुजफ्फरपुर ढल्केबर जो अन्तर्देशीय ट्रान्समिसन लाइन छ त्यसैलाई त्यो श्रेय छ। र यो अन्तर्देशीय ट्रान्समिसन लाइन म आफ्नै कुरा माफ गर्न चाहन्न। यदि यो अन्तर्देशीय ट्रान्समिसन लाइन नभएको भएदेखि अहिले लोड सेडिङको अन्त गर्छु गरे भनेर जतिसुकै गीत गाए पनि, सरकारले जतिसुकै प्रचार गरे पनि, यो अन्तर्देशीय ट्रान्समिसन लाइन नभएको भएदेखि अहिले पनि 10-12 घण्टा विद्युत लोड सेडिङको अवस्थामा मुलुक रहने थियो। र यो मुजफ्फरपुर ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन आयोजना बनाउने कन्सेप्ट, त्यसलाई अगाडि बढाउने काम संयोगवश मै जलस्रोत मन्त्री भएको बेला प्रारम्भ भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। आज नेपालको पानी जनताको लगानी भन्ने जुन कुरा उठिएको छ त्यसमा पनि भन्न चाहन्छु, माथिल्लो तामाकोशी जुन बेला निर्माण भयो त्यही बेला हामीले यो सिद्धान्तलाई स्थापित गरेका छौँ र यसमा जनता नठगिने, जनताले यसबाट प्रतिफल पाउने किसिमको कार्यक्रमहरू अगाडि बढाइयोस् भनेर म सभामुख मार्फत जलस्रोत मन्त्रालय र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। जाँदा जाँदै म भन्न चाहन्छु सभामुख महोदय, जबसम्म जलाशययुक्त आयोजनाहरूको हामीले निर्माण गर्दैनौँ त्यस बेलासम्म दीर्घकालीन रूपमा नेपालमा लोड सेडिङको अन्त हुन सक्दैन। त्यसैले 1200 मेगावाटको बुढी गण्डकीलाई कमिसनको भकुन्डो नबनाइयोस् भनेर म यो सदन मार्फत नेपाली जनतालाई सूचित गर्न चाहन्छु। आज बुढी गण्डकीलाई जुन किसिमले कमिसनको भकुन्डो बनाइएको छ त्यसलाई तुरन्त अन्त गरेर बुढी गण्डकी भोलिदेखि नै प्रारम्भ गर्नुपर्दछ। म भन्न चाहन्छु, नेपालको जलविद्युत ऐनले विदेशी कम्पनीलाई दुईटा आधारमा मात्रै विद्युत दिन